Hi everyone, welcome or welcome back to my YouTube channel. It's me Mamta CHY plus Singjali. अनि हामी नाइट डिनरको लागि बाहिर जाँदैछौँ। मम्मी, बाबा, म र मेरो हस्बेन्ड भएर चाहिँ बाहिर जान लागेको। अहिले चाहिँ अलमोस्ट 7:30 भइसकेको छ। सो 8 बजेतिर, 8:30 अनि यस्तै टाइममा हामी चाहिँ खाना खाने गर्छौँ। सो उता जाँदा जाँदा चाहिँ ठ्याक्क हुन्छ टाइम भनेर चाहिँ अहिले निस्किन लागेको हामी चाहिँ रेडी सेडी भएर चाहिँ। अनि त्यही हो, अब निस्किन्छौँ। अनि एउटा बाइक एउटा स्कुटी छ। सो मैले स्कुटी चलाउँछु, मेरो हस्बेन्डले बाइक चलाउनुहुन्छ अनि बाबा चाहिँ बाइकमा बस्नुहुन्छ मेरो हस्बेन्डसँग भनेपछि मैले चाहिँ मेरो सासू ममलाई चाहिँ बसाल्ने छु। सो हामी चाहिँ जाँदैछौँ अब ढिलो नगरिकन जाऊँ ल। Bye, see you guys. Mummy पनि रेडी भइसक्नु भएको छ। हामी चाहिँ गाउँले चुलो आएको छौँ खाना खानको लागि।
बाबाको।
यता चाहिँ हस्बेन्ड हुनुहुन्छ। हेलो।
हेलो।
कस्तो लाग्यो?
फ्यामिलीसँग आएको रमाइलो त हुन्छ नि। कहिले कहिले त के अरे आफू मात्र कति धेरै जाने, त्यही भएर मम्मी बाबालाई पनि लिएर आएको।
हाम्रो चिकन आयो, चिकन। सो हाम्रो खाना चाहिँ आइसकेको छ। अब चाहिँ हामी देखाउँछौँ तपाईँहरूलाई के कस्तो छ खाना भनेर। मेरो खाना चाहिँ यहाँ छ, चिकन खाना, अनि यहाँ चाहिँ ढिँडो, कोदोको ढिँडो, अनि बाबाको पनि खाना, मम्मीको चाहिँ रोटी। खानु बाबा। कस्तो छ मम्मी? मिठो छ? बाबाले खानु। कस्तो भएछ ढिँडो? हँ? दामी।
रोटी सुक्खा। भात बाबा।
गाउँले रोटी।
खाना।
तर गाउँको जस्तो।
खाना मात्रै छ यहाँ पनि छ।
के अरू के खाने हो? ग्रेभी ठिक छ, ठिक छ सबै। अरू रोटी ल्याइदियो हुन्छ अरू भयो।
के अरे? मिलन चोक।
मिलन चोक सुक्खा नभए। ए माथि राखिदिनु त त्यही भयो भने अब भएको।
भएको। सो गाइस, मेरो चाहिँ भ्याइसकेको छ, फिनिस भइसकेको छ। यता चाहिँ खाँदै हुनुहुन्छ, सक्नु भएन?
खाने हो।
आस्ता आस्ता खानु ल। बाबाले नि खानुभयो, मम्मीले खाँदै हुनुहुन्छ। चाहिँ खानासाना खाएर अब यहाँ रेस्ट गर्दै बस्दैछौँ। कस्तो लाग्यो खाना?
ठिक लाग्यो मलाई, ढिँडो चाहिँ मन पऱ्यो, त्यही भएर दुई खाएँ, दुई प्लेट।
दुई प्लेट कि दुईचोटि थप्नु भयो?
दुईचोटि एकचोटि थपेँ, दुईचोटि कहाँ थप्ने।
सो गाइज, अब यस्तै हो, खानासाना खाएपछि यसो पल्टिन मन लाग्छ। सो त्यही भएर पल्टेर एकछिन रेस्ट गर्दैछौँ अनि त्यसपछि यहाँबाट हामी निस्किन्छौँ। बाबा, कस्तो लाग्यो खाना? मिठो? यस्तो गर्नु। मम्मी, कस्तो लाग्यो खाना? ए मम्मी त रोटी खाएको। बाबाले यस्तो गर भने। यो चाहिँ यस्तो टाइपको छ, माथि देख्न सक्नुहुन्छ ट्रेडिसनल कपडाहरू, चट्ट लाएर दौरा सुरुवाल, अनि माथि चाहिँ यस्तो। कस्तो राम्रो हो यो। अर्को पनि। आन्टी, खाना पाको?
पाक्नु लाग्यो नानी।
पाक्न लाग्यो? ल ल, अहिले खाउँला ल।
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 खाने हो।
खै के के पकाउनु भएछ हेरौँ।
ए यहाँ खिचडी बनाएको छु।
ए यहाँ त भटमास भुटेको रहेछ।
भटमास यहाँ दाल।
यो अचार हजुरले गराउनु भएको?
अँ।
ए अर्को कसले छ?
दाल।
यहाँ माछा मार्न जाने हो।
माछा राख्ने।
ए।
यसमा फेरि के राख्ने? दही।
यो हो दही। यहाँ।
औ, यहाँ पनि माछा मार्ने हो त्यो पनि।
माछा मार्ने हो।
ऊ त फेरि मम्मी।
छम्ची।
चराको गुड हो क्या हो?
यो हो। होइन। ए, यो त खै टोपी जस्तै छ।
के गर्ने? चरा हाल्ने हो कि चराको गुड?
चराको हो यो। यतिके कति दही।
दही। उ त्यहाँ पानी खाने, चिसो पानी खाने घैँटोमा।
पानी। चिसो पानी खाने।
यहाँ दाउरा रहेछ बे। मम्मी, दाउरा हेर्नु न।
दाउरा त्यहाँ।
अनि यहाँ पकाउने अनि यहाँ खाने। अब चाहिँ हामी खानासाना खाइसक्यौँ।
अगायो।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। घर जानुभन्दा पहिला चाहिँ यो स्कार्फ बाँध्नुपर्छ, किनभने अर्काको हेलमेट चाहिँ कस्तो लाग्छ कि।
मेरो हेलमेट त त्यो।
तपाईँको हो? त्यही पनि त कस्तो लाग्छ, पसिना धेरै आउँछ त।
अहिले पुलिसले रोक्यो नि तँलाई?
नाइ।
रोक्यो थियो तैँले।
मम्मी रोकेको थियो अरू।
हामीलाई रोक्नु भनेको थियो, यहीँसम्म भनेर हिँडिदिएको।
फ्यामिली है भनेर नरोकेको क्या।
मम्मीले चलाउनुहुन्छ अब स्कुटी।
यताबाट छैन बाटो।
छ यहीँ बच्चा नि अब।
यतैबाट जाने अब।
अब त लुकेर जाने अब त हामी।
यहाँ।
किन लुक्न पऱ्यो र लाइसेन्स हुँदा हुँदा?
मैले के पनि ल्याएको छैन त।
खोज्नुमा छैन। नागरिक एपमा आइहाल्छ।
त्यो त छ, देखाएँ कि मैले।
कार पनि हेर्नु उता। मम्मी।
ल बस्नु मम्मी।
पञ्चर हुन्छ क्या हो?
अब चाहिँ हामी जान्छौँ, एकछिन डुल्छौँ, अब कता कता डुल्छौँ अनि बल्ल घर जान्छौँ। अलिक अँध्यारो, उनीहरूको लाइटले हेर्छ क्या, अँध्यारो भयो। अगाउनु भयो?
छोरा बुवाले खुलायो नि त, बुवा होटलमा लिएर गयो, खायो, खुसी छु जसरी।
मुख पनि हो।
अगाउनु भयो मालिक, अगाउनु भयो। नाकमा फेरि के भयो? गाइस, फाइनल्ली हामी चाहिँ घर आइसकेको छौँ। अनि त्यसपछि हामी मात्र कति बाहिर हिँड्ने, बाहिर खाने, बाहिर डुल्ने के। सो अब बुढाबुढी भइसकेपछि फेरि ए बाहिर जाने हिँड्न मन लाग्दैन, त्यो चाहिँ नभन्नु होला प्लिज। आफ्नो मम्मी ड्याडलाई चाहिँ घुमाउन लिएर जानु होला, छुट्टै भाइब्स हुन्छ क्या। अनि त्यही भएर हामी चाहिँ मम्मीहरूलाई आज बाहिर खाना खुवाउने भनेर चाहिँ बाहिर खाना खुवाउन लग्यौँ। So they are also so happy. अनि हामीलाई पनि एकदम खुसी लाग्यो। अनि त्यही हो। अनि मैले चाहिँ म उता तल घर पनि मेरो ड्याडी चाहिँ हिँड्न खोज्नुहुन्न खासै, अनि मम्मीलाई चाहिँ मैले लिएर गइरहन्थेँ। अनि सो त्यही भएर चाहिँ हामी पनि गएको हो। अनि हजुरहरूले पनि इफ तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने इफ हजुरहरूले पनि आफ्नो मम्मी बाबालाई चाहिँ केमा ह्याप्पी हुन्छ, केमा खुसी हुन्छन् आफ्नो मम्मी बाबा, त्यसमा चाहिँ अब अलिकति धेरै फोकस गर्नु होला भन्न चाहन्छु। यति यति सानो सानो कुरामा पनि कति ह्याप्पी हुन्छन् क्या, त्यही भएर चाहिँ आफ्नो मम ड्याडलाई चाहिँ ह्याप्पी राख्ने कोसिस गर्नु होला, त्यही नै भन्छु। अनि मम्मी बाबाले चाहिँ जहिले पनि बच्चाहरूको खुसीको लागि चाहिँ कति कुराहरू सेक्रिफाइस गरेर बस्नुभएको हुन्छ, अनि त्यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। अनि त्यही हो। अनि इन्जोय पनि त्यस्तो राम्रोसँग गर्न पाउनु भएको थिएन होला त्यो एजमा चाहिँ, पहिलाको जेनेरेसनमा चाहिँ। अहिले न्यू जेनेरेसन अनुसार चाहिँ आफ्नो मम ड्याडलाई पनि त्यही अनुसारको ट्रिट गर्नुहोला, त्यही नै भन्न चाहन्छु म। यस्तो हो, अब मम्मी बाबा बुढो हुनुभयो, हिँड्न खोज्नुहुन्न, त्यो चाहिँ कन्सेप्ट चाहिँ आफ्नो दिमागबाट हटाइदिनु होला कि। जसलाई पनि हिँड्न डुल्न खान, जसलाई पनि बच्चादेखि ठुलोसम्म जसलाई पनि रहर हुन्छ, सो उनीहरूलाई चाहिँ अलिकति अक्वर्ड लाग्छ, आफ्नो कमाइ छैन, बुढो भइसक्यो अनि कति दुःख दिने, त्यो टाइपको कन्सेप्ट हुन्छ क्या उहाँहरूको। अनि सो त्यही भएर आफूले बुझ्नु पऱ्यो आफ्नो आमा बाबालाई, अनि त्यसैमा चाहिँ उहाँहरू ह्याप्पी हुनुहुन्छ। अनि सो हामी पनि त्यसैमा ह्याप्पी हुनुपर्छ। अनि त्यही हो, अब त्यत्रो 9 महिना कोखमा राखेर बाबाले कति स्ट्रगल गरेर, बाबा मम्मीले जो दुइटैले भनौँ न स्ट्रगल गरेर हामीलाई पढाइ लेखाइ गरेर यत्रो हुर्काएको हुन्छ। अनि भोलि बिहान चाहिँ पछाडि हेर्नु न गाइस, कति घर सफा गर्नुहुन्छ के।
आफ्नो खुसीहरू मारेर उस गर्नुहुन्छ नि त। सो त्यस कारणले चाहिँ तपाईँहरूले पनि त्यो कुरा चाहिँ बुझिदिनुपर्छ। आफ्नो मम ड्याडको पनि इच्छा हुन्छ, रहर हुन्छ, हामीलाई यत्रो पढाइ लेखाइ गरिदिनु भयो, अनि फेरि जे भन्यो त्यही सानोमा पुऱ्याइदिनु भयो, नसकी नसकी भए पनि कति कुराहरू त पुऱ्याइदिनु भयो नि त, आफूहरूले नलाइकन, आफूहरूले नखाइकन। इभन अहिले पनि अलिकति मिठो चोखो खाने भएपछि आफ्नो बच्चाहरूको दिमागमा आउँछ कि मेरो नानी बाबुले खान्छ कि भनेर, यदि पोको पारेर अब कतै गयो भने यति पोको पारेर ल्याइदिनुहुन्छ। सो त्यही भएर चाहिँ आफ्नो मम ड्याडलाई चाहिँ प्लिज ह्याप्पी राख्न कोसिस गर्नु होला। अब चाहिँ चट्ट लगाएर अब सुत्नुपर्ने हुन्छ, अनि भोलि फेरि ड्युटी जानुपर्ने हुन्छ। So thank you so much for watching my video. अनि छोटो मिठो भ्लग गराएको छु हो, अनि त्यस कारणले चाहिँ like, comment and share and subscribe गरिदिन चाहिँ नबिर्सिनु होला। Keep watching guys, अर्को नयाँ नयाँ भिडियो लिएर आउँदा पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि के मिस्टेक भयो, के कस्तो भयो भनेर चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न चाहिँ नबिर्सिनु होला। सो त्यही हो, bye, love you all.